Up everybody, this is your man Tech Raj. आयो है नयाँ भ्लग, अब फनको सुरुवात। Chill र motivated, always on the grind. Best content creators, you already know the kind. So like, share and subscribe, join the Shrestha fam. Your channel हो आगो, we're building up the brand. Mr. Tech Raj Shrestha is in the house. Mr. Tech Raj Shrestha, let's go!
Hello, नमस्ते, जय नेपाल guys, welcome back to our brand new vlog. This is your man Mr. Tech Raj सिधै पूर्वबाट डेली भ्लग गर्ने गर्छु। Let's start the our vlog. टक्कसँग guys support गर्नु होला र फुल वाच गरेर हेरिदिनु होला भन्न चाहन्छु गाइज। भ्लग हेर्दा चाहिँ जहिले पनि तपाईँहरू टक्कसँगले हुन्छ नि गाइज। वाच टाइमको खातिर वाच टाइम बढाउनु पर्ने छ गाइज होइन। यतिखेर गाइज मेरो मोनिटाइज भइसकेको थियो गाइज, वाच टाइमको काम सकिसकेको थियो, अस्ति सही थियो गाइज होइन। एक महिना जति हुन्छ नि मेरो, 3 महिनाको लागि स्ट्राइक लागेको छ गाइजहरू। अब I think जुन 20 कहिले त्यसैतिरसम्म गएछु छ होइन। जुनसम्म पर्खिनु पर्ने, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुलाई, जुलाई हो कि कहिलेसम्म गएछु मैले बेसी I think साउन क्लियरसम्म जस्तो लाग्छ मलाई गाइजहरू होइन। भनौँ न यो कम्युनिटी गाइडलाइन्स वार्निङ हो कि स्ट्राइक हो थाहा भएन गाइजहरू होइन, लागेको छ। त्यही भएर 3 महिनाको लागि तनाव छ गाइजहरू। त्यो भ्युजहरू आएको छैन भिडियोतिर, अहिले भ्लगहरूमा होइन टक्क भ्युज डाउन भएको छ गाइजहरू, त्यही भएर गाइजहरू हो होइन। र यत्रो साह्रो चाहिँ डाउन चाहिँ हुँदैन थियो मेरोमा चाहिँ गाइस। म आज मेरो गाइजहरू बायोमेट्रिक लिन जानुपर्ने छ टक्कसँग लाइसेन्सको लागि। हिजो उता फर्म बिग्रिएर फेरि सच्याएर फेरि हिजो नयाँ फर्म भरेको थिएँ गाइजहरू होइन। टक्कसँगले हिजोको भ्लग हेर्नै भयो होला, हिजो अस्तिको भ्लग होइन। टक्कसँग त्यही गाइस आज अब आजकल नयाँ सिस्टममा आएको छ गाइस, लिखित आजै पनि हुनसक्छ, फेरि आजै हुन्छ नि गाइस, आजै छिटै भएर त हुन्छ, हल्का ढिलो भनेर गाइस हुन्छ नि। मेरो उता 1 बजे विराट चोक पुगिसक्नु पर्ने छ गाइस। टक्कसँग मैले भ्याउँदैन है। अनि त्यही हो गाइस, हेरौँ के कतिको भ्याइन्छ भ्याउँदैन गाइस अब होइन। त्यही भएर गाइस मैले त बिहानै जानेछु आज। म कति बज्यो भने बिहानको 8:07 भइसक्यो गाइस। अब म गइहाल्नु पर्ने छ, 8 बजे 7 मिनट गयो होइन। र उता पुग्दाखेरि 8:30मा पुगिन्छ गाइस। त्यहाँ लाइन पनि टन्नै हुन्छ मान्छेहरूको। अनि त्यहाँको गाइस हल्का बेलैमा गयो भने अलिक छिटो हुन्छ कि भन्ने छिटै जान आँटेको गाइस। हेरौँ, खानासाना केही खाएको छैन, भोक लागिरहेको छ गाइस। मोबाइलमा चार्ज पनि छैन गाइस होइन। भिडियो पनि राम्ररी बनाउँदैन होला गाइसहरू। म छोटो छोटो मात्रै खिच्छु गाइस, किनकि चार्ज छैन, भरे घरमा आएर चार्ज गरेर फेरि भ्लग कन्टिन्यू गर्नुपर्ने हुन्छ है। सो गाइसहरू टक्कसँग आइपुगेँ, अब बिहानै यति भिड छ यार।
सो गाइसहरू टक्कसँगले काम सक्यो, घर फर्की टक्कसँगले गाइसहरू होइन। आज मलाई धेरै सजिलो हो गाइसहरू यार। सजिलो त कहाँ भन्नु के भन्नु, गाह्रो गाह्रो गाइस, त्यत्रो लाइन बस्नु पऱ्यो होइन गाइसहरू हुन्छ नि। र पनि मेरो युजना आशिष भन्ने साथीसँग भेट भयो गाइसहरू टक्कसँगले। उनीहरूको पनि गाडीको लाइसेन्स, सरी, गाडीको यो बायोमेट्रिक दिनलाई आएको रहेछ गाइसहरू। गाडीको चाहिँ लिखित चाहिँ पर्दैन रहेछ दिनलाई, यो के अरे बाइकको दिएको रहेछ भने गाइसहरू, बाइकको दिएको छ भने। अनि टक्कसँगले के अरे भोलि उनीहरूको गाडीको ट्रायल रहेछ गाइसहरू, भोलि पर्सि मेरो सँगै हुनेछ गाइसहरू। कस्तो भेट भइरहेको खुसी लाग्यो गाइस हुन्छ नि। उनीहरूले गर्दाखेरि मलाई धेरै सजिलो भयो भने उनीहरूलाई त थाहा छ नि त है, कहाँनिर के गर्नुपर्छ यो गरेपछि कि नत्र गाइस उनीहरू नभएको थिएन नि गाइस। मलाई आज त यत्रो धेरै लाइन नै लाइन बस्नु पर्थ्यो गाइस। त्यसो भए उनीहरू बस्छ टक्कसँगले, उनीहरू दुईजना छन्, उनीहरू एकजनाले गर्यो, किन उनीहरू एकजनाले रसिदहरू काट्नुपर्ने, पैसा तिर्नुपर्ने हुन्छ नि, उनीहरूले रसिदहरू काटेर ल्याइदियो अनि मलाई सजिलो भयो क्या। नत्र त मलाई त गाह्रोले माटो यार, गाह्रो भएर धुलो पनि यस्तो छ यहाँ त केही होइन गाइस। उता बाँसबारी चोकमा त अपुइ मर्नु हिलो छ गाइस, मर्नु हिलो यार। भिडियो बनाउन सक्दिनँ म त्यस्तो हिलोमा गाइस, साइकल चिप्लेर लड्छ होइन। नत्र अहिले भिडियो बनाउन सक्यो भने जबसम्म म खिच्छु नि तपाईँहरूलाई ल। आउँदा पनि बल्ल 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 आउनुपर्छ है गाइसहरू। राति पनि पानी परेको थियो, पानी परेपछि यो के अरे सब हिलो हिलो छ क्या। यता नि पुल बन्दैछ, ठुलो पुल बन्दैछ यता ल, नयाँ पुल यो चाहिँ खै धेरै वर्ष पुरानो पुल हो यो चाहिँ। अनि यता चाहिँ बुढी खोला हो, टक्कसँगले न्यानो हुन्छ बुढी खोला। ओहो खाल्डो खुल्डो छ यस्तो खाल्डो खुल्डो बिचमा है। गर्मीले त मरिन्छ मरिन्छ बाबा है मरिन्छ।
घर आइपुगिसक्यो टक्कसँग लगिसक्यो हुन्छ नि गाइस। घरमा आइपुग्दा त नि आमामामामा पसिनै पसिना आएर है पुरा यस्तो गाह्रो भएछ। त्यही पनि बत्ती पनि थिएन गाइस, फ्यान पनि नचलाइकन बस्नुमा कस्तो गाह्रो भइरहेको थियो गाइसहरू टक्कसँगले। त्यही हो गाइसहरू, बायोमेट्रिक दिएर आइसक्यो, पास भयो टक्कसँगले होइन। अब भोलि लिखित एक्जाम छ टक्कसँगले गाइसहरू।
अब मेरो चाहिँ अब उता जानुपर्ने हुन्छ मेरो के अरे विराट चोक टकसले हिजोको काममा टकसल गाइसहरू होइन। Let's go गाइसहरू। ल टकसले यहाँ यो मेरो यो छ गाइस, यो लगिराख्नु पर्दैन है, सेड्युल लगिराख्नु पर्दैन। टकसले 2 बजे भनेको छ यहाँ, तर 1 बजे बोलाएको छ गाइसहरू। कहाँ हो 2 बजे भने तर आज 1 बजे बोलाएको छ गाइसहरू। टकसले डायरी चस्मा डायरी लगाउनु पर्यो गाइस टकसले है। अनि यहाँ चस्मा लाउनु पऱ्यो, घडी चस्मा लगाएको कस्तो यार, घडी लाउन चस्मा बोक्नु हुरेन ल कस्तो यहाँ लाउनु घडी लाउँदैछ गाइस कस्तो यो चस्मा चाहिँ अब चस्मा लाऊँ, यो बोतल झर्छ यस्तो रिस उठेको बेला यस्तै हुन्छ। टक्कसँग गाइसहरू के भयो म यत्तिकै ए त्यसलाई क्याप लगाएर कपाल बिगारिहाल्नु गाइस। अब यत्तिकै जानु पऱ्यो के कपाल यस्तो त्यहाँ टना पऱ्यो क्याप लगाएर, अहिले क्याप लगाएर गएको थिएँ नि त म, त्यही कपाल बिग्रेको यस्तै डायरी लिएर जानु गएँ। डायरीको यो प्लास्टिक खोलेको छैन गाइस मैले। अहिले गाइस राम्रो डायरी राखौँ भन्यो, फेरि उता के अरे म सबलाई यस्तै खालको डायरी दिएको छ गाइसहरू होइन। अनि यो खालको डायरी दिँदाखेरि के अरे अनि कसैले कुन कसैले कुन देखाएर नराम्रो हुन्छ नि, डायरी खै भन्दाखेरि लाज हुन्छ, त्यहाँदेखि यो बोकिरहेको छु गाइस। नत्र मेरो अर्को नर्मल खालको डायरी पनि छ होइन, फोटो डायरीमा लेखौँ भनेर सोचेको गाइस। यो सरको डायरी त नदिएको भए पनि हुन्छ गाइस है। डायरी पेन भयो होइन, यो त फ्रीमा सिकाइरहेको छ होइन। यो यस्तो लाउँ त यो सरकारको पैसा गाइस भने त यस्तो डायरीहरू दिएर सकिँदैछ होइन गाइस। यस्तो चाहिँ नदिएको हुन्थ्यो जोगाएको भए होइन। ए यस्तै यस्तै कुराहरू दिएर गाइसहरू होइन, यस्तो यस्तो कुरा कम गऱ्यो भने पनि सरकारको यो ट्याक्सहरू जोगाउन धेरै यो हुन्छ नि गाइस होइन। गऱ्यो भने त अब के हुन्छ हेरौँ है। ल त्यो गाइस म हिँडेको अब टक्कसँगले बाटोमा आइसक्यो टक्कसँगले होइन गाइसहरू। फेरि घरि 2 बजे घरि 1 बजे भन्छ गाइसहरू। टक्कसँगले म अब फेरि 2 बजे भनेपछि मलाई 1 घन्टा टाइम छ नि गाइसहरू। टक्कसँग साइकलमा जानुपऱ्यो गाइस, पैसै छैन गाइस यार। टक्कसँग गाइस अब साइकलमा विराट चोकसम्म जानुपऱ्यो गाइस। अब हेरौँ कतिको सकिन्छ छैन, कति टाइम लाग्छ अब थाहा हुन्छ नि गाइसहरू। Let's go guys, साइकलमा चढेर म घर जान्छु म फेरि यहाँ बाटोमा लिएर छु म होइन। टक्कसँगले गाइस घर जान्छु, फेरि साइकल लिएर जानु पऱ्यो है। के यसमा जाने फेरि है, जहिले गाडीमा कोही दिनमा 100 रुपियाँ जस्तो सकिन्छ गाइस, ठ्याक्कै 100 रुपियाँ सकिन्छ दिनमा। सो गाइसहरू टक्कसँगले जाँदैछु होइन। आमामा यो हुन्छ नि पूर्वबाट आउने हावा हुन्छ नि उताबाट, कस्तो हावाले हान्दैछ गाइस यार। साइकल कुदाउनै गाह्रो गाइस यार, यस्तो घाममा म साइकलमा हिँडिरहेको छु। त्यही पनि यस्तो टाढा बाटो यार, अहिले त टाढा बाटो होइन, बसहरूबाट जानुपर्ने मान्छे होइन, म्याजिकबाट जानुपर्ने मान्छे साइकल। हेरौँ कति आज यसो फिल गर्नुपर्छ गाइसहरू होइन, कति टाइम लाग्दो रहेछ अनि हुन्छ नि कति गाह्रो हुने रहेछ। अन्त गाइस यो चाहिँ प्रब्लम छ मलाई गाइस, कसले 1 बजे भन्छ कसले 2 बजे भन्छ घरि होइन। अन्त गाइस हल्का ढिलो ढिलो चाहिँ पुगेन हो कि भन्ने डर हो गाइस, के होइन गाइस मलाई होइन, हल्का चाँडै पुग्न पाएपछि हुन्थ्यो गाइसहरू। हुन्छ नि पाइदल चाल्नै गाह्रो क्या यो हावाले हानेर यस्तो यस्तो गर्ने गर्नुपर्छ। म चाहिँ अहिले ठ्याक्कै गच्छे भन्दा अलि मासि आयो यो सलकपुर आउन आँटिसक्यो सलकपुर होइन। टक्कसँगले यो मन्दिर आइसक्यो के अरे विश्वकर्मा मन्दिर। सो गाइसहरू टक्कसँगले यहाँ के अरे गोडगाउँ आइपुगेँ। अब गलेर चाहिँ अट्टी भइसकेको छ यो गाइस। यो स्कुल छ नि, तपाईँहरू कोही पढ्नु भएको छ भने मलाई यसो भन्नु होला गाइस यार। जहिले जहिले बाटो हिँड्दा देखिरहेको छु गाइस, यसो पूर्वतिर हिँड्दाखेरि जहिले देख्छु त्यही भएर गाइसहरू यसो भन्नु होला भन्न चाहन्छु गाइसहरू। अनि टक्कसँगले के अरे गर्मीले चाहिँ मलाई मर्न आँटिसकेको छु यार। अन्त यस्तो घाममा साइकल कुदाइरहेको छु मैले। तपाईँहरूलाई चाहिँ के हो घाम टक्कसँग तपाईँहरू चाहिँ के अरे कोठाभित्र आनन्दले फ्यान एसी चलाएर हेरिरहनुपर्छ होला। हेर्नु यस्तो दुःख गर्नुपर्छ। त्यही माथि गाइस बाटो बन्दैछ गाइसहरू, अनि खाल्डो खुल्डो यताउतिमा अप्ठ्यारो क्या, अप्ठ्यारो ढिलो, हावाले हान्ने गल्ने यही त हो नि जिन्दगी। आहा, यो यस्तै अप्ठ्यारो बाटोहरू आउँछ, कतै बिच छ कतै खाँचो छ कतै बन्दै। पाथीभरा मन्दिर आइपुगेँ, अब झन् लडिन खाल्डोमा। हाइट।
सो गाइजहरू, टक्कसँगले बल्ल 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 विराट चोक आइपुगेँ। टक्क यो विराट चोक, म चाहिँ यता जानुपर्ने हुन्छ अब है। आज चाहिँ यहाँ यतै छ गाइस, अलिकति सूर्य ज्योति सहकारीमा छ गाइस। आजदेखि हल्का त्यहाँ ठाउँ पुग्दैन गाइसहरू, टेबलहरू राख्न यता है, त्यही भएर गाइस यता छ। यहीँ हिरो पाउनै आइगयो। यो भिडियो बनाउँदा बनाउँदा एकैछिनमा आइहाल्छ गाइस। आजकल मेरो के अरे यो भिडियो हुन्छ नि, यो भिडियो काटेको काटेको छ गाइस, किन हो हिजो नि बोल्दा बोल्दै काटेको छ बिचमा है, बोल्दा बोल्दै भिडियो काटिन्छ गाइसहरूको मोबाइल बिग्रेको छ नि त, त्यही भएर गाइसहरू खिचिरहेको छ छैन थाहै हुँदैन। यहाँबाट यस्तो छ, यहीँ आयो सूर्य ज्योति सहकारी, अरूहरू अहिले गइसक्यो होला गाइसहरू। GSM sound system अरे, अस्ति नै म हिँड्दा हिँड्दा कहाँ पर गएर त्यहीँ रहेछ। ओहो साइकल दोकान यहीँ हो गाइस, यहीँ हो। ओहो गाइस, म भिडियो रोकाएर यहाँ जानुपर्ने हुन्छ भित्र।
हेर्दा गाइस चाहिँ यत्रो पसिनै पसिना सब भिजेर पसिना हो नि त है। अपुइ छ्या, पछाडि पनि पुरै भिजेको छ गाइसहरू, गाह्रो छ, भित्र एसीमा बस्ने हो।
हामी चाहिँ समूहको यो बोर्ड बनाउँदैछौँ, सरी ब्यानर बनाउँदैछौँ है।
आइडिया, स्किल, पढेका कुरा जान्ने क्षमताहरू यो पाइसकेको ब्रेनलाई ट्रेन गराएर चाहिँ यहाँ लर्निङ हो। मैले त्यही कुरो पढेँ, ओहो म ऊर्जा हो, ब्रह्माण्डको एउटा शक्ति हो, स्पिरिट हो, स्पिरिचुअल नलेज भन्छ, स्पिरिट हो, ऊर्जा हो। अब त्यहाँ अथाह भण्डार छ, त्यहाँभित्र के के छ? आनन्द छ, खुसी छ, प्रेम छ, दया छ, शान्ति छ, करुणा छ, नलेज छ, एभ्रिथिङ is inside spirit. अब म त्यो जगाउँछु भनेर।
अब चाहिँ हामी यहाँ चिया खानुपर्ने हुन्छ गाइजहरू। अब यहाँ लाइनमा बसेर म चाहिँ चिया लिँदैछु गाइजहरू, चिया खानुपर्ने हुन्छ।
6 वर्ष भयो सोसियल मिडिया मेरो सबैभन्दा ठुलो टाइम किलर भयो। सारा अरू नाचे, तर म आफ्नो जिन्दगीमा आफ्नो ठाउँमा आफू नाच्न सकिनँ। पहिला बन्द गरेँ, अनि मेरो जीवनको सुरुवात भयो। कसैलाई लाग्ला सोसियल मिडियामा मलाई भेट्नुहुन्न, न युट्युब, न फेसबुक, न मेसेन्जर, तर म छु, इन्जोय गरिरहेको छु। यसलाई मेरो आइडियाहरू पनि सेयर गरिरहेको छु, केवल लाइभ मात्रै हुन्छ। फेरि मलाई खोज्दा कहीँ पनि मोबाइल र डिजिटलमा भेटिँदैन। किन भन्दा यो चिजले चाहिँ आफ्नो आज क्रिएटिभिटी होइन मारिदिइराखेको छ। किनभने अरूले स्थान खाइदिए सबै चिजहरू र जिन्दगीको यात्रा कति सुन्दर छ खुल्ला दृश्यमा। बिहानै उठ्दाखेरि आँखा खोल्नुहोस्, वाह आजको दिन पूर्व उदाइरहेको सूर्यलाई हेर्नुहोस्, मुसुक्क मुस्कुराएर हे सूर्य तिमी छौ र यो संसार छ, म छु। रुख बिरुवालाई हेर्नुहोस्, अक्सिजन दिइरहेको छ, नाकाको टुप्पा आएर छ, लामो अक्सिजन तान्नुहोस्, फाल्नुहोस् सातचोटि, relax, I love you oxygen, तिमी 2 मिनट मात्रै मेरो नाकाको टुप्पा आयो भने जिन्दगी के हुन्छ। पानीलाई हेर्नुहोस्, पानी तिमीहरू जिन्दगानी हो, 2 दिन तिमीलाई पिउन पाएन भने के हुन्छ? कुलु कुलु गरेर टुक्क पानी पिउनुहोस्, शरीर बढी जान्छ, युरिन क्लियर हुन्छ। अनि त्यो मोबाइल कहाँ छ थाहा छैन, सुन्दर निद्रा। 50 रुपियाँ लागि आफ्नो काम गरेँ, केही परिवारको लागि गरेँ र 10% मैले सोसल सर्भिसमा गरेँ, त्यसको आनन्द ह्याप्पिनेस आउने चिजहरू। त्यो अहिलेको बिचमा यो पैसा भन्ने चिज चाहिँ निकै ठुलो इम्पोर्टेन्ट फ्याक्टर भएको छ। मनी सेन्ट्रल रोल चाहिँ केले खेलिरहेको छ? पैसाले खेलिरहेको छ। किनभने आवश्यकता पैसासँग धेरै हाउभाउ रिलेटेड भएको कारणले। अनि पहिलो चिज चाहिँ हामीले केही न केही कारणबाट यो 18 वर्ष प्रत्येक गइसकेपछि काहीँ न काहीँबाट केही न केही स्रोतबाट हामीले आफ्नो तरिकाले सेल्फ अर्निङको लागि सोच्नै पर्ने बेला आएको छ। विदेशतिर गयो भने 18 वर्ष कटेर बाबुआमाको सम्पत्ति खाएको छु, बाबुआमाको बसेको भने लाज मर्छ। आज एलन मस्कको छोराछोरी हुन्, आज बिल गेट्सको छोराछोरीले पनि मेरो बाबु धनी भनेर पाउँदैन त्यहाँ बस्न। उसले गरेर काम गरेर खानै पर्छ, उसको रेकर्डमा हुनैपर्छ, उसले काम गरेको वर्किङ our हुनुपर्छ, ट्याक्स बुझाएको हुनुपर्छ, अनि मात्र ऊ सिटिजन हो। किन भन्दा त्यो उमेरमा पनि उसले केही गर्दैन भने किन ऊ बाँचिरहेको छ, के गरेर बसिरहेको छ, कहाँ कुदिरहेको छ, त्यो उसको रेकर्ड हुनुपर्छ। गभर्मेन्टको रेकर्डै छैन भने त्यो होइन, सिटिजन होइन। किन सबै कुरो रेकर्ड हुन्छ, उसको आइडी हुन्छ, त्यहाँ हेर्दाखेरि खोइ यसले के गरेर बिताएको। पढ्ने त 24 घन्टा पढ्दैन, पढ्दा कलेज जाने टाइम यति हो यति हो, उसले 6 घन्टा अथवा 4 घन्टा अथवा महिनाको लगभग हप्ताको उसले कम्तीमा पनि 20 घन्टा काम गर्नुपर्छ।
त्यसबाट उसलाई खान पुग्छ र उसले उसको लागि भन्ने मान्यतै छ विकसित देशहरूमा। र अहिले हामी अब यहाँ नेपालमा बसिरहँदा पनि अब गभर्मेन्टमा अहिले पोलिसी नभए पनि आफूले आफ्नो लागि उमेर हुँदाखेरि केही न केही गर्ने बानी बसाल्नुपर्छ जस्तो लाग्छ। किन भन्दा मैले चाहिँ आफ्नो जीवनमा मैले 18 वर्ष होइन 16 वर्षको उमेरदेखि सानो थोरै भए पनि कहिले के बेचेर अम्बक टिपेर त्यो चाहिँ हाम्रो ताप्लेमा कहाँको गयो बेचेर के बेचेर 2 रुपियाँ 3 रुपियाँबाट यात्रा सुरु गरेँ र अहिलेसम्मको कमाइमा 16 वर्षको यात्राबाट अहिलेसम्म कमाएर होइन हिँडिरहेको छु। त्यसको मजा र विदेश जानु पनि परेन। मैले विदेशको आनन्द जति लिन सक्दा ती बसेर, किन त म उद्यम भएँ, उद्यमी बनेँ। मैले कहिले ट्युसन पनि पढाएँ, कहिले कपी पनि बेचेँ, होइन पेन पनि बेचेँ, बोतल पनि बेचेँ। र मेरो उद्यमशील यात्रामा मेरो ट्रेडिङ स्किलमा, मार्केटिङ स्ट्राटेजीमा मैले भाटभाटिनीको सामान किनेर भाटभाटिनीकै मालिकलाई लाइनमा राखेर बेचेको छु। कला हो, स्किल हो। उसकै सामान उसलाई थाहा छैन। त्यही सामान मैले त्यहाँ भएको सामान सबै स्टक खाली गरिदिएर उनीहरूको जति स्टकमा थियो सबै किनिदिएर काठमाडौँ भिरकुटी मण्डपमा लगेर स्टल राख्दाखेरि सामानै काहीँ छैन। तर त्यो भाटभाटी छ, भाटभाटी यो यस्तो चिज हो, यस्तो चिज हो भनेर बनाएर लेख्दाखेरि ओहो कहाँ पाउँछ, मसँग मात्रै पाउँछ। तर सामान कस्तो थियो, भाटभाटिनी थियो। खुब यो दिमागको खेल हो कि बिजनेस, यो उद्यमशील भनेको बडा अनौठो हुन्छ। मैले नेपालमा धेरै अवार्ड पनि जितेको छु मार्केटिङ स्ट्राटेजीमा। काठमाडौँ भयो, पोखरा भयो, बुटौल भयो, गर्नुपर्छ। पीडा हुन्छ तर कामले काम सिकाउँछ, कामले। तर एउटा खुसी हुनुपर्छ, के त ह्याप्पी हुनुपर्छ। आफूलाई चाहिँ सम्झाखेरि जहिले पनि I am powerful soul. लेख्नु त सातवटा हाम्रो म भन्ने तत्त्वका विशेषताहरू भन्ने चाहिँ अलगै हुन्छ पढाइ। अब यो चाहिँ खास मेरो थियो मिनिङफुल लाइफको बारे थियो र जहाँसम्म मलाई विश्वास छ आफूलाई चिन्नु भयो होला। को अरे म भनेको आत्मा कस्तो सोल अरे सातवटा यो चिज हो भन्ने कुरो महसुस भयो होला।
चिया व्यापारी।
यही हो सार्थक जीवन भन्दै समयले साथ दिन्छ भने फेरि भेटेर गफ गर्नु। It's okay?
Okay sir, thank you sir.
I'm okay, I'm happy.
I'm okay, I'm happy.
बाबा अब यसलाई बिल्डिङ कता कता भन्दै म बिदा हुन चाहन्छु। अध्यक्षज्यूले यसलाई अलिकति फर्मालिटी।
So my dear YouTube family, टक्कसँगले मेरो यो के अरे आजको लागि चाहिँ सक्यो है त। टक्कसँगले गाइस त्यही भएर सक्यो। आज चाहिँ हुन्छ नि लास्टै भन्दा लास्टै धेरै धेरै नै यो हुन्छ नि, धेरै कुरा सिकियो हुन्छ नि। यो ट्रेनिङ चाहिँ 15 दिनको गाइस जम्मा जम्मी। अब हिजो एक दिन, आज एक दिन, 2 दिन सकिगयो गाइसहरू। ननिस्छ भन्नु गाइसहरू हुन्छ नि लास्टै मोटिभेसन गर्नुभयो, मोटिभेट गर्नुभयो यस्तो कुराहरूमा के गर्ने कसरी गर्ने यताउति गाइसहरू होइन। अब 15 दिनसम्म यसरी नै चलिरहेको छ। पहिले हुन्छ नि दिनदिनै हुन्छ गाइसहरू हल्का होइन। लास्ट गाइस मैले सोचेको हो क्या गाइस, मलाई अगाडि गएर पनि बोल्ने होला स्पिच दिन लाउनु भयो अगाडि गएर हुन्छ नि। लास्टमा गाइस त्यसो भिडियो चाहिँ खिचेन किनकि अब गाइस भिडियो खिचिने मान्छे कोही थिएन होइन। अब अरू साइडमा खै लेडिजहरू हुनुहुन्थ्यो, उहाँलाई खिची माग्न अप्ठ्यारो लाग्यो गाइसहरू, किन एउटै एजको हुनुहुन्थ्यो नि त है टक्कसँगले। त्यही भएर गाइस अलिकति गाह्रो भयो, बट नो प्रब्लम। यहाँ बाटो गाइस यो चाहिँ ठ्याक्कै अब कस्तो उकालो रहेछ म त वास्ता थियो अहिले आउँदाखेरि यार। यो चाहिँ विराट चोक हो गाइस टक्कसँगले किन यहाँ उकालो बनायो गाइसहरू। आमामा यो चढाइको बाटो पनि उकालो, how it is possible. ए म झन् रङ लेनबाट आएँ जस्तो लागेको थियो, होइन रहेछ गाइसहरू, उतापट्टि बन्द रहेछ होइन, त्यहीपट्टि रहेछ टक्कसँग जाने गाइसहरू। त्यो कपी गाइस अब टक्कसँगले घर गइन्छ गाइसहरू होइन। अब गाइस आज टी सर्टको साइज पनि माग्नुभयो टक्कसँग, I think के टी सर्ट पनि आउने रहेछ गाइसहरू होइन। ओ खै यसरी नै जान पाए हुनु नि गाइस, साइकल नहाँकिकन गाइसहरू। अब एउटा पेल्दै आउनु परेको थियो, अब यसरी गाइस सुन्दै हाँक्नै परेको छैन मैले, आफै कुद्छ गाडी, आफै कुद्छ। हो योभन्दा गाइस यस्तो मजा हुन्छ गाइस यार आफै कुद्ने, तर उकालोमा गाह्रो होइन गाइस। हाम्रो कलेजको बस थियो हामीलाई त्यहाँसम्म ए होइन रहेछ गाइसहरू, हुन्छ बेजोटी। I think अब I think आइसक्यो, अब आउने बेला चाहिँ होला, बाटोमा भेट्छु होला गाइसहरू मैले होइन। होइन, हाम्रो कलेजको बस चाहिँ दमकसम्म जान्छ। अहिले चाहिँ 4-5 बज्न आँटिसक्यो गाइसहरू। I think science पढ्नेहरू पनि आउँछ नि त है, साइन्स पढ्नेहरू पनि हुनसक्छ। I think ब्याचलरकोहरू चाहिँ होला दमकबाट आउने, के बुझ्न सकिनँ मैले होइन। दमकतिरबाट कहाँ कहाँबाट इटहरीसम्म आउँछ गाइसहरू यार कलेज पढ्नको लागि। अनि बाटो चाहिँ यस्तो छ, हेर्दै जानु होला गाइसहरू होइन। त गएर आउँदा नि राम्ररी भिडियो त बनाउन पाएन गाइसहरू, किनकि म भिडियो बनाउन हुन्छ नि, भिडियो बनाउन भन्दा पनि म चाहिँ आफ्नो यो के अरे सिक्न गएको गाइसहरू, धेरै कुरा सिक्नुपर्ने छ गाइसहरू अहिले हुन्छ नि। I think मेरै एजको कतिपय साथीहरू हुन्छ नि घुमिराख्नुपर्छ यताउति, होइन नघुम्ने भने होइन घुम्ने, तर यो उमेर भनेको दुःख गर्ने उमेर हो, मेहनत के अरे सिक्ने उमेर भन्ने हो, के अरे काम गर्ने उमेर हो। यो उमेरमा 18देखि 25 वर्षको उमेरसम्म तपाईँहरूले गर्नु भएन भने होइन, पछि गएर पछुताउनु हुँदैछ है। त्यही भएर गाइसहरू नघुम्नु होइन, घुम्ने हो, तर कस्तो बेलामा घुम्नु भने आफ्नो त्यो टाइम निकालेर घुम्ने गाइसहरू, जस्तै आफ्नो काहीँ काम यही त सिक्ने हो गाइसहरू हुन्छ नि। केही दिनको लागि छुट्टी हुन्छ रेस्टहरू, त्यस्तो समयमा के अरे आफू फुर्सद हुन्छ त्यस्तो समयमा चाहिँ यस्तो के अरे घुम्ने हो, रिल्याक्स गर्ने हो गाइसहरू होइन। नघुम्नु पनि हुँदैन जिन्दगी, घुम्नुपर्छ। अब कस्तो झन्डा लडाइदियो यार। त्यही गाइस, म मेरै उमेरको साथीहरू हेर्दै हुन्छ भने के भन्न चाहन्छु भने म तपाईँहरूलाई होइन, तपाईँहरूको केही सिक्नु यो बेला सिक्ने उमेर हो, धेरै कुराहरू होइन हुन्छ नि, आफूलाई मनमा के लाग्छ त्यो सिक्ने क्या गाइसहरू। डायरी झऱ्यो भने सोचेको गाइसहरू मैले होइन, यहीँ रहेछ डायरी चाहिँ टक्कसँगले। आमामामा मेरो यो खालि टक्कसँग टक्कसँग भन्ने बानी सुन्दा सुन्दा तपाईँहरूलाई बोर लागिसक्यो होला होइन, तर बोर नमान्नुहोस्, किनकि यो मेरो छुटाउन नसक्ने बानी हो। 6-7 वर्ष भयो, त्योभन्दा बेसी पनि हुनसक्छ गाइसहरू होइन। टक्कसँगले के अरे यो बानी चाहिँ बसेको गाइसहरू, हट्नै सकेको छैन। I think म 7 क्लासमा हुँदा कि 8 क्लासमा हुँदाखेरि हो होइन, त्यतिखेरदेखि भन्दै मलाई त्यतिखेरदेखि चाहिँ याद छ गाइसहरू। त्योभन्दा अगाडि पनि भन्न सकेको हुन्छ, किनकि मलाई एकचोटि के अरे मेरो साथीले भनेको थियो खालि टक्कसँग टक्कसँग किन भन्छ भनेर सोधेको थियो त्यहाँ त्यतिखेर मलाई, त्यहाँदेखि मैले सम्झेको थिएँ टक्कसँग, अहिले याद आयो मलाई होइन। टक्कसँग गाइस यो चाहिँ टक्कसँग टक्कसँग यो चाहिँ सशस्त्र क्याम्प हो गाइस, यता सलकपुरको गाइसहरू होइन। सलकपुर आइपुगेँ म। अब धेर नबोलौँ, भिडियो लामो हुन्छ, हेर्नु उडायो यो आइडी कार्ड। टक्कसँग गाइस म भोलिदेखि हल्का भ्यायो भने हुन्छ नि एउटा खेर साइकल भन्नु पुलिसको गाडी आएर गाइस मलाई त ए के हो पुलिस हो कि सशस्त्र पनि गाइस। यो के कुन ड्रेस छ गाइस यार, अर्कै ड्रेसमा उयो हुन्छ नि, के भन्नु मार्च पास के हुन्छ नि, हो त्यसको ड्रेस छ कि गाइसहरू होइन। के हो यस्तो यार। त्यही हो गाइसहरू, म भिडियो धेरै लामो हो, तपाईँहरूलाई हेर्नले झ्याउ हुन्छ गाइसहरू होइन। त्यो अब बाँकी रहेछ भने घरमा गए पनि बनाउँछु, नत्र गाइसहरू अहिले नै आएको इन्च गइराख्नु पऱ्यो गाइसहरू, किनकि हुन्छ नि भिडियो छोड्यो भने त बनाउनु परेन घरमा गएर होइन। त्यो गाइसहरू होइन, तपाईँहरूलाई आजको भिडियो राम्रो लाग्यो भने यो हाइवे हेर्नु कति दामी छ, अबै यस्तो बवाल छैन हाइवे। त्यही गाइस आजको भिडियो के अरे दामी लाग्यो भने तपाईँहरूलाई don't forget to do like, share and subscribe भन्दै thank you so much for watching. See you in tomorrow vlog. Bye bye.